म यस बेला रविजीको आलोचना गर्न चाहन्न, म उहाँको एक ढङ्गले वेल विशर पनि हुँ।
कान्तिपुरलाई धन्यवाद भन्नुहुन्छ तपाईँ।
म रवि लामिछानेजीको लागि होइन, कान्तिपुरमा म किन धन्यवाद भन्छु, नो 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 thanks. म रवि लामिछानेजीको लागि एउटा तितो औषधि तुल्य व्यक्ति हो। निम औषधि कहिले पनि गुलियो हुँदैन, निम तितो हुन्छ तर त्यसले औषधिको काम गर्छ कि। परम मित्र, पत्रकार मित्र, तपाईँले यो बुझ्नु भएको छ, you know very well. र सबभन्दा महत्त्वपूर्ण कुरा त अब हेर्नुहोस्, अदालतबाट अर्को एउटा क्षेप्यास्त्र फ्याँकियो। त्यो भनेको के हो भने रविजीको एउटा मुद्दा फेरि बिउताइयो, त्यो भनेको राहदानीको मुद्दा जिउका त्यौँ रहेछ। त्यस कारणले गर्दाखेरि रविजीले अब सबभन्दा बुद्धिमानीपूर्ण कुरा के हुन्छ भने मेरो विचारमा अब मोनिका लेविन्स्की काण्ड लाग्दा बिल क्लिन्टनले के भने, मेरो बारेमा अनुसन्धान गरियोस्, म स्वागत गर्छु भने अन्तिममा उनलाई क्लिन चिट मिल्यो। रवि लामिछानेजीले के भन्नु पर्यो भने अब नयाँ एउटा पत्रकार सम्मेलनको आवश्यकता पर्यो, प्रेस मिटको आवश्यकता पर्यो, तपाईँका लागि क्यामेरा स्ट्यान्ड बाई छन्। अहिलेको मितिमा म यो विश्वास गर्छु कि होइन, त्यसले गरेन, त्यो चाहिँ काउन्टर प्रोडक्टिभ भयो, ब्याकफायर भयो।
हिजोको पत्रकार सम्मेलनले काम गरेन,
यो चाहिँ के भयो भने म ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो जस्तो भयो। अब एउटा यस्तो अचुक पत्रकार सम्मेलन गर्नुभयो। हुन त उहाँको विषयमा कार्टुनहरू पनि बनेछन्, व्यङ्ग्य गरेछन्। नेपोलियन बोनापार्टले कुनै समयमा तोप गोला बारुदबाट जसको जन्म भयो त्यसको अन्त्य पनि तोप गोला बारुदबाट हुन्छ भनेका रहेछन्। क्यामेराबाट जन्मिएको नेताको पनि क्यामेराबाटै अन्त्य हुन्छ भनेर पनि भनेका रहेछन्। तर म के भन्छु भने क्यामेरा भनेको AK-47 होइन, त्योभन्दा पनि शक्तिशाली अस्त्र हो। यो कुरा ख्याल गर्नु। क्यामेरालाई चलाउन जान्यो भने यसले अमृत दिन्छ, यसलाई दुरुपयोग गर्यो भने, मिसयुज भयो भने यसले जिन्दगी पनि बर्बाद पार्न सक्छ। रविजीले के गर्नु पर्यो भने एउटा प्रेस कन्फरेन्स गरेर उच्च डेमोक्रेटिक चरित्र देखाउनु पर्यो। उहाँले के भन्नु पर्यो भने CIB, central investigation bureau of पुलिसले मेरो विषयमा अनुसन्धान गरोस् जब विवाद आएको छ भने।
हिजो भनिसक्नु भएको छ उहाँले।
होइन, अब उहाँले के भन्नु पर्यो भने यदि म निर्दोष ठहरिएँ भने मैले क्लिन चिट पाउने मौका पाउँछु, यदि दोषी भएँ भने मलाई सजाय हुन्छ, म यो तयार छु भनेर भन्नु पर्यो। दोस्रो कुरो, स्वर्णिम वाग्लेजी, तपाईँ अहिले मौकाको प्रतीक्षामा हुनुहुन्छ, सुन्दैछु विराज भक्त श्रेष्ठ, तोसिबा कार्की लगायतको एउटा टिम बनाएर, मनिष झा लगायतका टिम बनाएर रविजीलाई राजीनामा दिन बाध्य बनाएर आफू कार्यवाहक सभापति बन्ने रफू चक्करमा हुनुहुन्छ भन्ने कुरो सुनेको छु। र रविजीलाई धेरै आपत पऱ्यो भने उहाँ डिपी अर्याललाई बरु अध्यक्ष बनाउने वा स्वर्णिमजीलाई कतै पनि नबनाउने पक्षमा हुनुहुन्छ। तर एउटा कमालको कुरो के रहेछ भने नि, यो देशमा खेल दिने रहेछन्। हुन त फेरि यही गगन र स्वर्णिमको जोइन्ट भेन्चर टिमले के प्रचार गरिरहेको छ भने हिजो पो रविलाई अमेरिकन पावर सेन्टरले बचायो, आज महाभ्लादिमिर जेलेन्स्की बनाएर पठाएको स्वर्णिमलाई नै अध्यक्ष बनाउने इन्डो वेस्टको प्लान छ भने इन्ट्रेस्टिङ कुरा के छ भने भियतनामी श्रीमती बिहा गरेको स्वर्णिम वाग्लेको प्रपर्टी कहाँ छ, उनको छोराको सिटिजनसिप कहाँ छ सन्तानको भन्ने तपाईँ अब यहाँ खाताको मात्रै कुरो भएन, उहाँका विरोधीहरूले त के पनि भन्न थाले भने रवि लामिछानेजीको खातामा परे या परेन, तर सही छाप लगाएर फलानाको छोरो, तिलानाको नाति, ढिस्कानाको पनाति भन्दै 5जना साक्षी राखेर रोबरमा फड्के किनाराका साक्षी राखेर जब 1 करोड 80 लाखको तमसुक हुन्छ भने जरुर रवि लामिछानेजीको पोल्टामा पैसा पर्यो। त्यो विदेशी खातामा गयो कि स्वदेशीमा छ कि आदि इत्यादि भन्ने कुरो अब यो सफल आज राज्य व्यवस्था समितिमा पुगिसकेका छन्। सहकारी विभाग मात्रै होइन, सुन्दैछु यो माघ महिनाभित्र जीवी राईले आत्मसमर्पण गर्दैछन् र उनले त कुन मुद्दा पनि उठाउँदैछन् रे। हुन त किशोर श्रेष्ठ जो उहाँको परम शत्रु मानिनुहुन्छ, भोलि उहाँले विशेष खुलासा गर्छु भन्नुभएको छ। दीपक बोहराका सम्पत्ति विवरण पनि आउँदैछन् रे, कसरी अस्वाभाविक सम्पत्ति बढ्यो भन्ने कुरो पनि आउँदैछ रे। र अर्को कुरो के भने उहाँको अमेरिकादेखि यहाँसम्मका सबै सम्बन्ध रिसर्च गर्नको लागि राज्य अर्थात् माओवादी केन्द्रको सरकार र कान्तिपुरको संयुक्त एउटा जोइन्ट भेन्चर बनेर पुरै अनुसन्धान टिम खटिएको छ रे। सिआइबीमा फाइल त झिकाइसक्यो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसमा। त्यसकारण रविजीको जिन्दगीमाथि घन्टी बज्यो।
रवि लामिछानेले 1 करोड 80 लाख रुपियाँ खातामा आएको भनेर ग्यालेक्सी छोड्दाखेरि विभिन्न मिडियामा अर्थात् कान्तिपुरको फ्रन्ट पेजमा आएको छ यो समाचार। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यसमा जान्नेलाई छान्ने सिद्धान्त अपनाउने रवि लामिछानेजी, जो मेरो आमाको मावलीपट्टिको नातेदार, बुढो अनन्य मित्र भन्दा नि बुढो मावली पर्छ, रगतकै नाता, मित्रताभन्दा पनि ठुलो भयो नि।
अनन्य मित्र तपाईँको
म चाहन्थेँ उहाँको उत्तरोत्तर प्रगति, तर भइदियो के भने उहाँलाई ठेस लाग्यो।
ठेस कसरी लाग्यो भने तपाईँले जो पेट बोलीको बोल्नुभयो, चाहे सूर्यदर्शनको कुरा गरौँ चाहे अरू सहकारीको कुरा गरौँ, सहकारी मार्फत गोर्खा मिडिया प्राली हुँदै ग्यालेक्सी फोकस टेलिभिजनमा करिब करिब 57 करोड रुपियाँ लगानी भयो। त्यसमा रविजीलाई स्ट्रेट सेयर प्राप्त भएको रहेछ, अर्थात् त्यो पसिनाको सेयर भन्दो रहेछ त्यसलाई। र त्यसमा जनताको रगत आँसु पसिना सञ्चित भएको पैसामध्ये रविजीको खातामा भागमा अथवा उहाँले सही छाप गरेर तमसुक गरेर लिएको पैसा कति देखियो? 1 करोड 80 लाख रुपियाँ। र त्यो ब्याङ्क डिपोजिट भएको स्लिप पनि प्राप्त भएछ। तर यहाँ कन्ट्रोभर्सियल कुरा के आयो भने ब्याङ्कले फेरि स्टेटमेन्ट जारी गर्यो होइन, मिति गलत, तर कुरा चाहिँ उहाँको ब्याङ्कमा पैसा आएको छैन भन्यो।
हो, हिजो मात्रै।
अब अर्का ब्याङ्कर श्री अनिल शाहज्यूले, अनिल केसरी शाहजीले रवि लामिछानेलाई दायाँ, स्वर्णिम वाग्लेलाई बायाँ बनाएर वरिष्ठ अधिवक्ता सुशील पन्तलाई साक्षी राखेर के भन्नुभयो भने हरेक डेबिट क्रेडिट हुँदैन, अर्थात् डिपोजिट गरेको देखिन्छ तर पैसा आउनुपर्छ भन्ने जरुरी छैन भने अब ब्याङ्करहरूकै यसमा असहमति विमति विभिन्न कुराहरू त आइरहेछन्, किनभने त्यस्तो हुँदैन, किनभने यो ब्याङ्कको रेपुटेसन धाराशाही हुने कुरा हो।
तर रवि लामिछानेजीले ब्याङ्कको मेन मान्छे जुन शाखाको अधिकृतलाई त कल गर्नुभएको थियो उहाँले।
तपाईँलाई एउटा कुरा भन्नु, रवि लामिछानेजीको स्टारडमबाट उहाँको अहिलेको जुन ढङ्गको एउटा जुझारुपनबाट सायद ग्लोबल आइएमई ब्याङ्क पनि तर्स्यो। किन तर्स्यो म तपाईँलाई भनिदिन्छु। उहाँहरू दिउँसो जानुभयो, भिडियो बनाउनु भयो, सबै कुरा गर्नुभयो। अब ग्लोबल आइएमई ब्याङ्क कुनै मानव के अरे मङ्गल ग्रहका एलियनहरूले चलाएको त होइन। रविजीका फ्यान फलोवर्सहरू देश विदेशमा रहेका मान्छेहरूको डिपोजिट होला, उनीहरूले फिर्ता लिएलान् पैसा, ब्याङ्क सङ्कटमा पर्ला, ब्याङ्क विरुद्ध प्रोपोगान्डा होला भनेर उहाँहरू डराइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेका इच्छा पुरा गर्नको निम्ति ग्लोबल आइएमई ब्याङ्क पनि बाध्य छ। यो कुरा ढुक्क हुनुहोस् तपाईँ, किनभने ग्लोबल आइएमई ब्याङ्कको चन्द्र ढकालज्यूलाई म नजिकबाट चिन्दछु। उहाँ एफएनसिसिआईको उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ एउटा स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ। अब जहाँसम्म 1 करोड 80 लाखको किस्सा छ, हेर्नु त फसाद। अब यहाँ निल्नु न ओकल्नु भयो रवि लामिछानेज्यूलाई
रवि लामिछानेजीले भन्नुभएको छ मेरो खातामै आएको छैन, घन्टै बजेन भन्ने।
त यही त कानुनी सङ्कट हो। सुन्नु सुन्नु सुन्नु, यहाँ आपत के पर्यो भने मेरो खातामा आएको छ भनौँ, अब यहाँ खाताको मात्रै कुरो भएन, उहाँका विरोधीहरूले त के पनि भन्न थाले भने रवि लामिछानेजीको खातामा परे या परेन, तर सही छाप लगाएर फलानाको छोरो, तिलानाको नाति, ढिस्कानाको पनाति भन्दै 5जना साक्षी राखेर रोबरमा फड्के किनाराका साक्षी राखेर जब 1 करोड 80 लाखको तमसुक हुन्छ भने जरुर रवि लामिछानेजीको पोल्टामा पैसा पर्यो। त्यो विदेशी खातामा गयो कि स्वदेशीमा छ कि आदि इत्यादि भन्ने कुरो अब यो सफल आज राज्य व्यवस्था समितिमा पुगिसकेका छन्। सहकारी विभाग मात्रै होइन, सुन्दैछु यो माघ महिनाभित्र जीवी राईले आत्मसमर्पण गर्दैछन् र उनले त कुन मुद्दा पनि उठाउँदैछन् रे। हुन त किशोर श्रेष्ठ जो उहाँको परम शत्रु मानिनुहुन्छ, भोलि उहाँले विशेष खुलासा गर्छु भन्नुभएको छ। दीपक बोहराका सम्पत्ति विवरण पनि आउँदैछन् रे, कसरी अस्वाभाविक सम्पत्ति बढ्यो भन्ने कुरो पनि आउँदैछ रे। र अर्को कुरो के भने उहाँको अमेरिकादेखि यहाँसम्मका सबै सम्बन्ध रिसर्च गर्नको लागि राज्य अर्थात् माओवादी केन्द्रको सरकार र कान्तिपुरको संयुक्त एउटा जोइन्ट भेन्चर बनेर पुरै अनुसन्धान टिम खटिएको छ रे। सिआइबीमा फाइल त झिकाइसक्यो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसमा। त्यसकारण रविजीको जिन्दगीमाथि घन्टी बज्यो। र एउटा कुरा ख्याल गर्नुहोला, स्वर्णिम
त्यसो भए तपाईँले भन्न खोज्नु भएको ठुलो दुर्घटना हुँदैछ।
वाग्ले किन खुसी भए मलाई त्यो भन्नु न। स्वर्णिम वाग्ले यसअघि दुखी हुन्थे, किनभने रविजीलाई पदमुक्त गरौँला र त्यो पदमा म पुगौँला भन्ने उहाँको इच्छा होला।
हिजो धेरै खुसी देख्नुभयो तपाईँले, त्यस्तो चाहिँ नहोला है सर, यसरी चाहिँ फेरि व्याख्या नगर्नुहोस् तपाईँ।
स्वर्णिम, यो राजनीति हो मित्र। राजनीतिमा हिजो के भएको छ, छोराले बुवा, बुवाले छोरा काटेर सत्तारोहण गरेको रक्तरञ्जित इतिहासबाट हामी गुज्रिएका छौँ। त्यसकारण everything is possible in love and politics भनेर त्यत्तिकै भनिएको छैन, विलियम सेक्सपियरलाई त्यत्तिकै कोट गरिएको छैन। र अर्को कुरा के छ भने यहाँ खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाबुको अनुहार कसरी भयो भने हो मेरो खातामा आएको छ भनौँ भने ती गरिब पीडित दुखी जसले रगत आँसु पसिना एकट्ठा गरेर जो ब्याङ्कमा सहकारीमा डिपोजिट गरेका छन् ती आज बर्बाद भएर आत्महत्याको तहमा पुगेका छन्। तिनले चौकटा लुस्ने भए, तिनले मार्लान् भन्ने भए भयो। अब मैले पैसा लिएको छु छैन भनौँ भने कृत्य पर्ने भयो, किनभने कागजमा पैसा देखिने, ब्याङ्कमा डिपोजिटको स्टेटमेन्ट आउने, स्लिप देखिने, तर ब्याङ्कमा पैसा नपुग्ने भन्ने बित्तिकै त कृत्य कारोबार भन्ने भयो, एकदम समस्यामा पर्नुभयो।
यो रवि त्यसो भए दोधारमा परिसके।
हिजोको लागि सबभन्दा ठुलो बुद्धिमानी के हुन्थ्यो भने मौनम सम्मति लक्षणम भने जस्तो उहाँ चुपचाप बस्नु पर्थ्यो। हिजोको प्रेस स्टेटमेन्ट गर्नु हुँदैन थियो। रवि लामिछाने जस्तो बहुत चतुर स्मार्ट मान्छेले कान्तिपुरले एउटा इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र भन्दा नि कडा क्षेप्यास्त्र मिसाइल छोडिसकेपछि त्यसको काउन्टरमा एन्टी मिसाइल उहाँले छोड्नुहुन्थ्यो, किन गर्नु भएन भन्नाले रवि, तपाईँलाई एउटा कुरो भनिदिउँ, रविजी आजसम्मकै जिन्दगीको सबभन्दा गम्भीर सङ्कटको मोडमा हुनुहुन्छ।
तर हिजो त लचक हुनुभयो,
यति ठुलो सङ्कट र धक्का उहाँले शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पनि बिहोर्नु भएको थिएन। म सुन्दैछु कतिपय स्वर्णिम वाग्ले पक्षका मान्छे, गगन थापाको एउटा भात खुवाउने अहिले भर्खर मैले भेटेको थिएँ, ऊ के भन्दै थियो, दाई हेर्नुहोस् गगन दाईको रणनीति क्या खतरा छ भन्यो। के छ भनेको र गगन दाईले यसपटक लाइन मिलाइसक्नु भएको छ इन्डो वेस्टमा। अब स्वर्णिम वाग्ले र गगन थापा भनेको त चिम्टीको एउटा खुट्टा जस्तै बहुत मिल्ने साथी, गगन दाईकै प्लानमा गयो स्वर्णिम दाई। अनि त्यहाँ त अनिल केसरी पनि भित्रभित्रै, अब यहाँ त अनिल केसरी फसे भन्ने कुरो पनि उसले गर्दै थियो। अब सुशील पन्त जस्तो वरिष्ठ अधिवक्ता समेत दुधको साक्षी बिरालो जस्तो भएर फस्नु हो भनेर पनि भन्दै थियो।
त्यो आरोप प्रत्यारोप त भइहाल्छ नि सर।
होइन, आरोप होइन, यसमा एउटा इन्ट्रेस्टिङ कुरा गर्यो उसले। यो के रे भने महाजेलेन्स्की बनाएर स्वर्णिम वाग्लेलाई प्रवेश गराइयो। यहाँ रविजीलाई भ्लादिमिर जेलेन्स्कीको अर्को संस्करण भन्थे नि, यहाँ त महा जेलेन्स्की त
त्यसो भए तपाईँको भनाइको आशय जब स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो त्यतिखेर दशा लगाइसक्यो।
ए बाबा, यो त सिधा सिधा कुरा हो। स्वर्णिम वाग्लेको योजना भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विवेकशील 2 बनाएर अनि त्यसपछि काङ्ग्रेसमा मिलाउने र त्यसको सभापति उहाँ हुने उहाँको योजना हो।
तर हिजो उहाँले भन्नुभयो कार्यक्रम पत्रकार सम्मेलनमा के भन्नुभयो भने कान्तिपुरले यसरी खेदिरहेछ, अन्य पार्टीका कत्रो भ्रष्टाचारका मुद्दाहरू छन् त्यो नखेद्ने, रविजीलाई खेदिरहेछ भनेर भन्नुभएको छ उहाँले।
त्यो कुरालाई जायजै मान्नुपर्छ, किनभने सबै कुराहरू ल्याउनु हुन त कान्तिपुरले पनि कुनै कसर बाँकी राखेको छैन। कान्तिपुर भन्ने बित्तिकै त्यसलाई जलाउनै पर्छ, च्यात्तै पर्छ भन्दिनँ। कान्तिपुर नेपालको कर्पोरेट मिडियाको बादशाह हो, आफूलाई रुपर्ट मर्डोक सम्झिन्छन् र कान्तिपुर आफूलाई लोकतन्त्रको पहरेदार पनि सम्झिन्छ। तर कान्तिपुरको बारेमा बहसै गर्नु नहुने। कान्तिपुरको चाहिँ कमजोरी छैन, कान्तिपुरले भुइँ मान्छेको आवाज समेटेको छ। त्यस कारणले गर्दाखेरि कान्तिपुरका पनि धेरै कुराहरू हामीलाई थाहा छ। तर एउटा कुरा ख्याल गर्नुहोस्, त्यही पत्रिकामा नक्कली सर्टिफिकेट काण्डमा मुछिएकी अखिल क्रान्तिकारीकी पूर्व अध्यक्षलाई पक्राउ पुर्जी जारी भन्ने न्युज पनि हालेको छ नि। उसले त्यहाँ माया दया गरेको छ भन्ने कुरो त भएन, त्यहाँ ब्यालेन्स चेक एन्ड ब्यालेन्स त उसले गरेको छ। अनि कान्तिपुरले लेख्यो भन्दैमा जम्मै गल्ती पनि हुँदैन। अब यहाँ जङ्गली जनावर एउटा ब्वासो भन्ने हुन्छ क्या, त्यसको अद्भुत विशेषता हुन्छ। त्यसले कसैको शिकार गर्नु छ भने त्यसलाई अङ्ग्रेजीमा वुल्फ भन्छ, कनाउँछ के, हाइसन्चो हुन्छ नि जनावरलाई, यसो पुट्ठामा कनाइदिन्छ अनि त्यसपछि पुच्छर उचाल्छ, स्वाट गुद्वारमा हात छिराएर अनि आन्द्रा उनी तान्छ। स्वर्णिम वाग्लेको मुसु मुसु हँसाइले त्यही कुरा सङ्केत गरेको छ। रविजीमा जुन चमक, जुन तेज, जुन तेज तरारपन छ नि, एउटा कुन चाहिँ पत्रकारले त्यहाँ व्याख्याक्ति पारेदेखि त्यो रवि होइन, उहाँ रविको अर्कै व्यक्तित्व थियो, अर्कै चमक थियो, अर्कै ओज थियो।
साँच्चीकै हिजो रवि झल्किएन भन्ने
उहाँले I'm so sorry, extremely sorry. अब यो जति पनि कान्तिपुरको सम्भव सिरोहिया हुनुहुन्छ अथवा अनलाइन खबरको धर्मराज भूषाल सेतो पार्टीको मित्रहरू, मैले त्यतिखेर पर्सनल अट्याक गर्नु हुँदैन थियो भनेर उहाँले जिन्जा क्रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नुभयो। म एउटै कुरो भन्छु, रविजीलाई जनताले बहुत माया गरेका हुन्, बहुत मौका दिएका हुन्। अब रविजीले जानेर वा नजानेर जुन भुल गर्नुभयो, यदि भुल हो भने उहाँले पश्चाताप गर्दा राम्रो हुन्छ।
त्यो त सहकारीको पैसा त होइन नि त सर।
होइन, कहाँबाट आयो त्यो पैसा?
ग्यालेक्सी छोड्दाखेरि
तपाईँलाई एउटा कुरा भनिदिउँ, अर्को यहाँ कथा निकाल्दैछन्, अर्को एउटा प्रकरण, घोटालाको प्रकरण जीवी राई खुदले सामने ल्याउँदैछन्। हुन त कतिपयले के भनेका छन् भने जीवी राई अहिले कहाँ छन्, कोमामा छन् कि स्लो पोइजन खुवाइयो कि, अथवा जीवी राई सही सलामत आउँछन्, कहाँ छन् जीवी राई? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राईलाई पक्राउ गर्न यो सरकार किन सक्दैन? यो सरकारले किन आँट गरिरहेको छैन, किन पहल गरिरहेको छैन? सरकारको सूचनामा छैन, इन्टरपोल लगाओस्, चारैतिरबाट धापधप्ती खोजेर भने पनि ल्याओस्। म सुन्दैछु जीवी राईले यति मोटो फाइल तयार गरेका थिए रे र जीवी राईलाई भेटेर रवि लामिछानेजी आउनुभयो आदि इत्यादि भन्नुहुन्छ। तपाईँहरूसँग प्रमाण छ भने देखाइदिनुहोस् त, मलेसियामा उहाँले भेटेको भन्नुहुन्छ, के भन्नुहुन्छ। र मैले सुन्दैछु जीवी राई मार्फत एउटा नयाँ न्यारेटिभ्स हुन त एउटा न्यारेटिभ्स, एउटा भाष्य के सृजना भएको छ भने फसाइयो फसाइयो फसाइयो, रविजीलाई फसाइयो, ए बाबा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले। भोलि जीवी राई मार्फत मेरो टेलिभिजनमा मैले 3 वर्षको लागि 1 अरब रुपियाँ लगानी गरेँ, तर एक वर्षमै त्यो पैसा सुहा भएर अहिले टेलिभिजन ग्यालेक्सी फोके बन्द हुने अवस्था आयो। एउटा क्यामेरा 1 लाखको क्यामेरा किन्दाखेरि 10 लाखसम्मको बिल कसरी बन्यो, 27 करोड घोटाला भएको छ भनेर भोलि यसरी नयाँ तरिकाको स्टेटमेन्ट आउन सक्ने, भिडियो आउन सक्ने सम्भावना भनेर पनि मलाई कतिपयले भने। त्यस कारणले गर्दाखेरि इतिहासकै सबभन्दा सङ्गीन घडीमा मोडमा रवि, म यस बेला रविजीको आलोचना गर्न चाहन्न, म उहाँको एक ढङ्गले वेल विसर पनि हुँ।
कान्तिपुरलाई धन्यवाद भन्नुहुन्छ तपाईँ।
म रवि लामिछानेजीको लागि होइन, कान्तिपुरमा म किन धन्यवाद भन्छु, नो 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 thanks. म रवि लामिछानेजीको लागि एउटा तितो औषधि तुल्य व्यक्ति हो। निम औषधि कहिले पनि गुलियो हुँदैन, निम तितो हुन्छ तर त्यसले औषधिको काम गर्छ कि। परम मित्र, पत्रकार मित्र, तपाईँले यो बुझ्नु भएको छ, you know very well. र सबभन्दा महत्त्वपूर्ण कुरा त अब हेर्नुहोस्, अदालतबाट अर्को एउटा क्षेप्यास्त्र फ्याँकियो, त्यो भनेको के हो भने रविजीको एउटा मुद्दा फेरि बिउताइयो, त्यो भनेको राहदानीको मुद्दा जिउका त्यौँ रहेछ। त्यस कारणले गर्दाखेरि रविजीले अब सबभन्दा बुद्धिमानीपूर्ण कुरा के हुन्छ भने मेरो विचारमा अब मोनिका लेविन्स्की काण्ड लाग्दा बिल क्लिन्टनले के भने, मेरो बारेमा अनुसन्धान गरियोस्, म स्वागत गर्छु भने, अन्तिममा उनलाई क्लिन चिट मिल्यो। रवि लामिछानेजीले के भन्नु पर्यो भने अब नयाँ एउटा पत्रकार सम्मेलनको आवश्यकता पर्यो, प्रेस मिटको आवश्यकता पर्यो, तपाईँका लागि क्यामेरा स्ट्यान्ड बाई छन्। अहिलेको मितिमा म यो विश्वास गर्छु कि होइन, त्यसले गरेन, त्यो चाहिँ काउन्टर प्रोडक्टिभ भयो, ब्याकफायर भयो।
हिजोको पत्रकार सम्मेलनले काम गरेन,
यो चाहिँ के भयो भने म ताक्छु मुढो, बञ्चर ताक्छ घुँडो जस्तो भयो। अब एउटा यस्तो अचुक पत्रकार सम्मेलन गर्नुभयो। हुन त उहाँको विषयमा कार्टुनहरू पनि बनेछन्, व्यङ्ग्य गरेछन्। नेपोलियन बोनापार्टले कुनै समयमा तोप गोला बारुदबाट जसको जन्म भयो त्यसको अन्त्य पनि तोप गोला बारुदबाट हुन्छ भनेका रहेछन्। क्यामेराबाट जन्मिएको नेताको पनि क्यामेराबाटै अन्त्य हुन्छ भनेर पनि भनेका रहेछन्। तर म के भन्छु भने क्यामेरा भनेको AK-47 होइन, त्योभन्दा पनि शक्तिशाली अस्त्र हो। यो कुरा ख्याल गर्नु। क्यामेरालाई चलाउन जान्यो भने यसले अमृत दिन्छ, यसलाई दुरुपयोग गर्यो भने, मिसयुज भयो भने यसले जिन्दगी पनि बर्बाद पार्न सक्छ। रविजीले के गर्नु पर्यो भने एउटा प्रेस कन्फरेन्स गरेर उच्च डेमोक्रेटिक चरित्र देखाउनु पर्यो। उहाँले के भन्नु पर्यो भने CIB, central investigation bureau of पुलिसले मेरो विषयमा अनुसन्धान गरोस् जब विवाद आएको छ भने।
हिजो भनिसक्नु भएको छ उहाँले।
होइन, अब उहाँले के भन्नु पर्यो भने यदि म निर्दोष ठहरिएँ भने मैले क्लिन चिट पाउने मौका पाउँछु, यदि दोषी भएँ भने मलाई सजाय हुन्छ, म यो तयार छु भनेर भन्नु पर्यो। दोस्रो कुरो, स्वर्णिम वाग्लेजी, तपाईँ अहिले मौकाको प्रतीक्षामा हुनुहुन्छ, सुन्दैछु विराज भक्त श्रेष्ठ, तोसिबा कार्की लगायतको एउटा टिम बनाएर, मनिष झा लगायतका टिम बनाएर रविजीलाई राजीनामा दिन बाध्य बनाएर आफू कार्यवाहक सभापति बन्ने रफू चक्करमा हुनुहुन्छ भन्ने कुरो सुनेको छु। र रविजीलाई धेरै आपत पऱ्यो भने उहाँ डिपी अर्याललाई बरु अध्यक्ष बनाउने, वा स्वर्णिमजीलाई कतै पनि नबनाउने पक्षमा हुनुहुन्छ। तर एउटा कमालको कुरो के रहेछ भने नि, यो देशमा खेल दिने रहेछन्। हुन त फेरि यही गगन र स्वर्णिमको जोइन्ट भेन्चर टिमले के प्रचार गरिरहेको छ भने हिजो पो रविलाई अमेरिकन पावर सेन्टरले बचायो, आज महाभ्लादिमिर जेलेन्स्की बनाएर पठाएको स्वर्णिमलाई नै अध्यक्ष बनाउने इन्डो वेस्टको प्लान छ भने इन्ट्रेस्टिङ कुरा के छ भने भियतनामी श्रीमती बिहा गरेको स्वर्णिम वाग्लेको प्रपर्टी कहाँ छ, उनको छोराको सिटिजनसिप कहाँ छ सन्तानको भन्ने तपाईँहरूले चासो राख्नु भएको छैन, हामीले पनि बुझेका छैनौँ, मैले अलिकति बुझेको छु। प्रत्येकचोटि स्वर्णिम वाग्ले अमेरिका जाँदा इन्डिया हुँदै ट्रान्जिट पोइन्ट बनाएर किन जान्छन्, पोइन्ट टु बी नोटेड। र रवि लामिछानेले समेत अहिलेसम्म नरेन्द्र दामोदर दास मोदीलाई भेट्न पाएको छैनन्, तर स्वर्णिमले सजिलै कसरी भेट्छन्? अमेरिकन र इन्डियनहरूको संयुक्त प्यारो भएका, संयुक्त रूपमा प्यार गरेका स्वर्णिम वाग्लेले के भनिरहेका छन् रे भने मिठाई बाँड्दै अब हेर्नुहोला एउटा भिटो प्रयोग गर्छु, मै सभापति हुन्छु। अनि उनको प्लान भनेको त उनी सभापति हुने, रविजीलाई समाप्त पार्ने, अनि त्यो पार्टीलाई लगेर काङ्ग्रेसमा मिलाउने र काङ्ग्रेसमा ठुलो नेता मन्त्री खाने उनको दाउपेच हो। त्यसकारण खबरदार स्वर्णिम वाग्लेजी, तपाईँले आफ्नै, तपाईँ जे हो, तपाईँ केही पनि होइन, तपाईँ काङ्ग्रेसको मामुली कार्यकर्ता, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो। तपाईँले रविको इन्द्रासन ताकेर रविलाई घोक्रे ठ्याक लगाएर रविजीलाई त्यहाँ म बस्छु भन्ने सपना देख्नु भएको छ नि।
ल म चुड्की बजाएर भनिदिन्छु, जुन दिन रवि लामिछाने त्यो पार्टीको सभापति छैन नि त्यो दिन त्यो पार्टी विवेकशील हुन्छ। रवि बाहेक अरूले चलाउनै सक्दैनन् त्यो पार्टी, अरूले हाँक्नै सक्दैनन्। वान म्यान आर्मी जस्तो हो रविजी बाहेक त्यो पार्टी। जसरी रिपोर्टर्स क्लब ऋषि धमला बाहेक अरूले पनि चलाउन खोजेका थिए, सकेनन् नि। त्यसै गरी रवि लामिछाने भनेकै रास्वपा, रास्वपा भनेकै रवि लामिछाने हो। रवि लामिछानेलाई कु गरेर गलत्याएर घोक्रे ठ्याक लगाएर रास्वपा कब्जा गरेर ढलिबली गर्ने तपाईँको सपना साकार हुँदैन। यदि त्यस्तो भयो भने त्यो पार्टी विवेकशील बन्नेछ। त्यसकारण रवि बाहिर होइन्जेल अब उहाँ भोलि केही कदम मानौँ न, मैले त्यो नचाहँदा पनि कानुनी फन्दामा जानुभयो, नैतिक बाध्यता कानुनी बाध्यता पर्नुभयो
तर त्यस्ता घटना त यो देशमा तपाईँकै पार्टीमा पनि छन् नि।
छन् भने छानबिन गरौँ न।
तपाईँहरू बोल्नुहुन्न, फेरि आवाज उठाउनुहुन्न।
होइन होइन, किन बोलेको छैन मैले?
आफ्नो पार्टीको नेताको नाम आयो भने तपाईँ चुप बस्नुहुन्छ, घरभन्दा बाहिर निस्किनुहुन्न है।
हेर्नुहोस् हेर्नुहोस्, नो सरी टु से, ए पत्रकार मित्र, जुन जुन प्रकरणमा केस आउँछ नि, पुण्य गौतमले कहिले पनि तेरिका सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा बोलिरहेको पुण्य गौतमले आल्तु फाल्तु ननसेन्स कुरा गर्दैन।
अरेली गाडीले च्वासै लगाएको गीतमा टिकटक आएको तपाईँ बोल्नु भएन।
तर तथ्य र प्रमाण भयो भने मैले छोड्दिनँ, किनभने मैले हरेक इस्युमा औँला ठाडो पारेको छु, मैले के लिएको छु, के दिएको छु। त्यस कारणले गर्दाखेरि आज पनि मैले बिचरा भेलु बाजेलाई सहयोग गर्नको लागि निस्वार्थ तरिकाले भोजराजजी आउनुभएको थियो। मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतम, तपाईँहरूलाई पनि आशीर्वाद लाग्छ, तपाईँहरूकैमा 1 मिलियन भ्युजको सलामी खाएको थियो। एउटा नेताको रूपमा मान्दछु, किनभने रवि लामिछाने बाहेक त्यो पार्टी कसैले पनि चलाउन सक्छ। ए स्वर्णिम वाग्लेजी, तपाईँले भने होइन, ल तपाईँ फसाउने कुरामा कति माहिर हुनुहुन्छ, तपाईँले कसरी फसाइदिनु भयो? तपाईँलाई थाहा थियो तपाईँको पार्टीको सभापति श्री रवि लामिछानेज्यू +2 सम्म पढेको हो, गरेको पनि होइन। तर तपाईँले के प्रावधान राखाइदिनु भयो थाहा छ? त्यो रविजीलाई कन्ट्रोभर्सीमा पार्न, ए रविजी विभागमा त एमए मास्टर्स गरेका मान्छे हुनुपर्छ भनिदिउँ न भनेर तपाईँले राख्न लगाएको होइन। ए स्वर्णिमजी, यहाँ सुन्नुहोस्, listen to me, listen to me, मसँग I to I contact गरेर डिबेट गर्नुहोस्, तपाईँलाई म भन्छु स्वर्णिम वाग्लेजी, तपाईँले रविजीलाई उचालेर ब्लू बस चलाउन लगाउनु भयो होइन। अनि त्यसपछि सेतो पार्टीमा तुरन्त त्यो ब्लू बस त मान्छे किचेको ब्लू बस हो भनेर विवादमा पार्नु होइन। कहाँ छ त्यो ब्लू बस? देखाउनुहोस्, देखाउनुहोस्, कहाँ छ त्यो? स्यालको सिङ हराए जस्तै हरायो। रविजीलाई जति पनि विवादास्पद निर्णय गर्नु छ, जसरी कुनै समय प्रचण्डलाई बाबुरामले उचालेर यो युगको जालीदासहरू ऊ युगको कालिदास आफै रुख चढ्थे, फेद हाँगो काट्थे, यो युगका जालीदासहरू स्वर्णिम वाग्ले जस्तै हुँदा रहेछन्, जसले आफ्नो सभापतिलाई हिजो बाबुरामले माथि रुख चढाएर फेद काटेर विवादास्पद बनाउँथे, आज त्यसै गरी खोलामा हतियार हरायो भनेर प्रचण्डलाई बाबुरामले उकास्न लगाए जस्तै तपाईँले स्वर्णिम वाग्लेजी त्यो पत्रकार सम्मेलन पनि सायद तपाईँको योजना भएको हो, जो रविजीको लागि काउन्टर प्रोडक्टिभ प्रत्युत्पादक हो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सक्नुहुन्न के स्वर्णिमजी, सक्नुहुन्न, रविजीलाई सक्नुहुन्न, तपाईँ आफै सिद्धिनुहुन्छ फेरि। त्यस कारणले गर्दाखेरि त्यो पार्टीमा रविजीको विकल्प छैन। जुन दिन रविजी छैन त्यो पार्टी विघटन भयो। हुन त बालेन शाह र हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्नु हो भने नाङ्लो पसल बनाइदिने खतरा छ सबै पार्टीलाई। स्थापित दुई पार्टी नेपाली काङ्ग्रेस र एमाले बाहेक अच्छा अच्छा मान्छेको हावा खुस्काइदिनुहुन्छ उहाँले। म आशा गर्छु कि रविजीलाई एक हिसाबले भन्नुपर्दा मेरो नाताको रगतको पनि नाता छ, म कहिले पनि कुभलो चिताउँदिनँ, तर रविजी चुनौती आयो, तुफान आयो, आँधी आयो, पहिला आफूभित्रको दुश्मन चिन्नुहोस् है, बाहिरको छ तपाईँ लड्न सक्नुहुन्छ, भित्र ज्यानमारा तरिकाले मुखमा राम राम बगलीमा छुरा बोकेर आइसके, बी केयरफुल। र यो प्रकरण अब वार्की पार भयो कि त्यो छैन कि म छैन कि कान्तिपुर छैन कि रविजी छैन भने जस्तै अगाडि बढेको छ। तर बुद्धिमानी यही हुन्छ कि रविजी यसपटक तपाईँ अब एउटा प्रेस कन्फरेन्स गरेर नयाँ कुरा ल्याउनुहोस्। Thank you.
हस्, महत्त्वपूर्ण समयको लागि।